विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
नेपालमा संसारकै लामो यात्रुवाहक केवलकार निर्माणको डिपिआर तयार गर्न आयो अस्ट्रेलियाको जहाज काठमाडौँमा। नेपालमा बन्न लागेको संसारकै लामो यात्रुवाहक केवलकार मुक्तिनाथ दर्शन केवलकारको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्न अस्ट्रेलियाको जहाज नेपाल आइपुगेको छ। कास्कीको नयाँपुलदेखि मुस्ताङको मुक्तिनाथसम्म चल्ने केवलकार निर्माणका लागि सर्वे गर्न अस्ट्रेलियाको जहाज 4 दिन लगाएर बुधबार नेपाल आइपुगेको हो। मुक्तिनाथ दर्शन प्रालीका इन्जिनियर विकास तत्वान बासुका अनुसार मौसमले साथ दिए अबको 2-3 दिनभित्रै डिपिआरको काम थालिनेछ। त्यसका लागि नेपाल आएको जहाजमा आवश्यक पर्ने लेजर लाइट लगायतका उपकरण जडान गर्ने प्रक्रिया सुरु हुनका साथै उक्त जहाज उडाउन अनुमति लिइसकेको मुक्तिनाथ दर्शन प्रालीले जनाएको छ। केवलकार निर्माणका लागि सो क्षेत्रमा करिब 84 किलोमिटर क्षेत्रफलमा सर्वे गर्नुपर्ने र उक्त काम सक्न 10 दिन जति लाग्नेछ। डिपिआरका क्रममा नापी विभागका प्रतिनिधि र मुक्तिनाथ दर्शन प्रालीका प्रतिनिधिहरू सहभागी हुनेछन्। केवलकार निर्माणका लागि लगानी बोर्ड र मुक्तिनाथ केवलकार दर्शन प्रालीबीच गत भदौमा समझदारी भएको थियो। बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र कम्पनीका तर्फबाट अध्यक्ष अरुण कुमार सुवेदीले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। 83.65 किलोमिटर लम्बाइ रहने उक्त केवलकारमा 19वटा स्टेसन रहनेछन्। सुरुवातको स्टेसन बिरेठाटी वा नयाँ पुलमा हुनेछ। त्यसपछि टिकेढुङ्गा, घोरेपानी, शिखा, पाखरे बगर, तातोपानी, काभ्रे, घाँसा हुनेछन्। त्यसपछि कालोपानी, लेते, कोवाङ, चोखोपानी, टुकुचे, मार्फा, जोमसोममा पनि स्टेसन हुनेछन्। त्यस्तै कागबेनीमा अर्को स्टेसन र अन्तिम स्टेसन मुक्तिनाथमा हुनेछ। 8वटा स्टेसनमा यात्रुहरू अनिवार्य रूपमा झर्नुपर्ने र बक्स परिवर्तन गर्नुपर्ने हुन्छ। 3वटा स्टेसनमा यात्रुले चाहेको खण्डमा चढ्न र झर्ने गर्न पाउनेछन्। आयोजनाको कुल लागत करिब 90 अर्ब हुने बताइएको छ। गत वैशाख 25 गते बसेको बोर्डको 30औं बैठकले सो केवलकार निर्माण सम्बन्धी प्रस्तावलाई स्वीकार गरेको थियो। त्यसैगरी लगानी बोर्डले मुक्तिनाथ दर्शन प्रालीलाई आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने जिम्मेवारी दिएको थियो। समझदारी पत्रमा हस्ताक्षर भएको मितिले 18 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन तयार पारी बोर्ड समक्ष पेश गर्नुपर्ने हुन्छ भने डिपिआर सकिएको 3 वर्षमा निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। हस्त तपाईलाई यो नेपालमा बन्न लागेको संसारकै लामो यात्रुवाहक केवलकारको यो खबर कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना विचारहरू भए अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार।